नमस्कार, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईकै बिजी आवाज तपाईकै युट्युबमा आइपुगेको छु। तपाईले हिट नेपालको चियो चर्चा हिट नेपालको युट्युब च्यानल, त्यस्तै गरी हिट नेपालको फेसबुक पेज हिट नेपाल र हिट नेपाल एचडीमा हेर्न पाउनुहुनेछ। सम्पूर्ण खबर नेपाली कलाक्षेत्रको तपाईलाई हामीले हरेक दिन प्रस्तुत गर्दै आएका छौँ र आज पनि केही खबर छन्। नेपाली सिनेमा इन्डस्ट्री चहल पहल हुँदैछ, बढ्दैछ, फिल्मीकर्मीहरू बिस्तारै तातिएका छन्। पानी परेर चिसो बनाए पनि फिल्मी माहौल गरमाउँदैछ। यो गर्मिलो माहौलमा तपाई पनि सिनेमा इन्डस्ट्रीका थुप्रै खबरहरू सुन्नको लागि लालयित हुनुहुन्छ होला। ती इच्छा पुरा गर्नको लागि, तपाईको त्यो अधिकारलाई पुरा गर्नको लागि हामी उपस्थित भएका छौँ। तपाईले हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, आज म सुरुवातमा केही पनि बोल्दिनँ, मसँग खबरहरू धेरै छन्, तपाईलाई म चियो चर्चातर्फ लिएर जाँदैछु। दर्शकवृन्द, अर्जुन पोखरेल सङ्गीतकार, जसले नेपाली सिनेमा इन्डस्ट्रीका लागि थुप्रै हिट सङ्गीत दिएका छन्, थुप्रै हिट गीत दिएका छन्, उनै अर्जुन पोखरेलले निर्माण गरेको चलचित्र हो बेहुली, जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ। र बेहुलीको आज एउटा गीत रिलिज भएको छ। तपाईले हेर्नु भएको छ कि छैन? बेहुलीको नयाँ गीत सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा पारस बम ठकुरी, दिव्या रायमाझी र सुशान्त कार्की तीनजना मुख्य कलाकारले नृत्य गरेको गीत रिलिज गरिएको हो। र यो गीत जुन रहेको छ यसमा दिलमा ठाउँ छ भन्ने यसको टाइटल रहेको छ। र यो गीत जुन रहेको छ यसमा अन्जु पन्त, प्रशान्त शिवाकोटी र रवि ओडको स्वर रहेको छ। अर्जुन पोखरेलको यसमा शब्द र सङ्गीत रहेको छ। अडियो एकदमै डान्सिङ नम्बरमा छ। तपाईले यो गीतलाई बजाउँदै नाच्न सक्नुहुन्छ। यो प्रेमको कुरा छ, मायाको कुरा छ र दुईजना पुरुषको टकराव छ एकजना युवतीलाई लिएर। सुशान्तको त्यस्तै गरी पारस बम ठकुरीको लडाइँ परेको छ दिव्याको लागि। दर्शकवृन्द, तपाईलाई म जानकारी गराउँछु, यो जुन गीत रहेको छ यो बिहेको माहौलमा सिर्जित गरिएको छ। सियोन श्रेष्ठले कोरियोग्राफी गरेका हुन्। यो सिनेमा जुन रहेको छ जसलाई डिभाइन म्युजिक एन्ड सम्मान इन्टरटेनमेन्टको प्रस्तुतिमा तयार पारिएको हो। सिनेमामा पारस बम ठकुरी, दिव्या रायमाझी, सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सबिन कटेल, सरिता गिरी, विशाल पहाडी, घनश्याम जोशी लगायत कलाकारको अभिनय छ। माधव शर्माले यो फिल्मको कथा लेखेका हुन्। शशाङ्क कणेल यो फिल्मका निर्देशक हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, नरेन्द्र मैनाली जो यो गीतका डिओपी जसले यसलाई खिचेका छन् र मैले भनिहालेँ सियोन श्रेष्ठ यो सिनेमाका कोरियोग्राफर हुन् दर्शकवृन्द, र रवि रोका यो फिल्मका सिनेमाटोग्राफर हुन् दर्शकवृन्द। र यसमा रोशन श्रेष्ठको एक्सन रहेको छ। चलचित्र बेहुली भदौको 26 गतेबाट आउँदैछ। मनिष शाह र विकास दाहालले यो फिल्मलाई सम्पादन गरेका छन्। तपाईले यो गीत हेर्नुभयो भने तपाई पनि मस्त नाच्नुहुन्छ। कुलबाई मस्त नाचेका छन्। त्यस्तै गरी तपाईले दिव्या रायमाझीको डान्स पनि हेर्न पाउनुहुनेछ। कुलबाईलाई यसरी पहिलोपटक तपाईले फिल्मी पर्दामा मस्त नाचेको हेर्न पाउनुहुन्छ भने लामो समयपछि सुशान्त कार्कीले आफ्नो जिउडाल परिवर्तन गरेर उनी पनि आएका छन्। फिल्म हेर्दाखेरि उनी अलिकति एग्रेसिभ अवतारमा देखिएका छन्, कुलबाई अलिकति प्रेमिलो अवतारमा देखिएका छन् र दिव्या रायमाझी सुशान्तसँग डराएको तर कुलबाईलाई प्रेम गरेको देख्न सकिन्छ। सबै कुराहरू फिल्मले बताउनेछ। सिनेमा बेहुलीको टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। फिल्म आउँदैछ भदौको 26 गते। हेरौँ दिव्या रायमाझी सुशान्तको बेहुली बन्छिन् या कसको बेहुली बन्छिन्, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, भदौको 19 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो बा एक योद्धा। हरि लम्सालको निर्देशनमा बसन्त लम्सालले निर्माण गरेको यो चलचित्रको आज टिजर रिलिज गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो टिजरमा एउटा बाको पीडा छ, छोरीको पीडा छ, धेरै कुराहरू बोल्न खोजिएको छ, आफ्नो परिवार तहस नहस भएको कुरा गरिएको छ। दिव्यदेव जो यो फिल्ममा बाको भूमिकामा छन्, उनी रगतै रगत भएर हिँडिरहेका छन् र उनले भनिरहेका छन् एउटा सुन्दर परिवार तहस नहस भयो। अब कसरी तहस नहस भयो त्यो हेर्नको लागि भदौ 19 गते तपाईँले प्रतीक्षा गर्नुपर्छ। हरि लम्सालले नै यो फिल्मको कथा लेखेका हुन् दर्शकवृन्द, र यसमा अनिल बुढाथोकी एक्जिक्युटिभ प्रोड्युसरको रूपमा रहेका छन् भने कृष्ण काफ्ले को प्रोड्युसरको रूपमा रहेका छन्। झरना थापा, दिव्यदेव पन्त, सुहाना थापा, सागर खनाल, सुप्रज्ञा शर्मा, शिशिर शिवाकोटी, अनिल बुढाथोकी, माओसे गुरुङ यो सिनेमाको मुख्य कलाकारको रूपमा रहेका छन्। के के अधिकारीलाई फिल्ममा तपाईँले विशेष अतिथि भूमिकामा पाउनुहुन्छ। र चलचित्र बायक योद्धाको टिजर हेर्दै गर्दा यो सिनेमा एउटा परिवार तहस नहस भएपछि उसले भोग्ने पीडा, एउटा परिवार कसरी राम्रो थियो, कसरी मिलेर बसेको थियो र के कारणले गर्दा तहस नहस भयो, छोरीले कस्तो पीडा भोगिन्, सबै कुराहरू यसमा देखाइएको छ। अब यसमा यसो हेर्दाखेरि अहिलेसम्म टिजर मात्र हेर्दाखेरि दिव्यदेव पन्त हाबी भएको देखिन्छ। अब सुहाना थापाले कस्तो काम गरेकी छन् तपाईँले अरू कन्टेन्ट आएपछि थाहा होला। मित्रडी गुरुङ यो फिल्मका सम्पादक हुन् दर्शकवृन्द।
र चलचित्रमा सुरेन राईको कोरियोग्राफी रहेको छ। चलचित्र बायक योद्धा भदौको 19 गतेबाट रिलिजमा आउँदैछ। यो सिनेमाको टिमलाई पनि हामी धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज एउटा चलचित्रको ट्रेलर रिलिज भएको छ। साउनको 22 गतेबाट रिलिजमा आउन लागेको चलचित्र हलीको आज ट्रेलर रिलिज गरिएको हो र यो जुन सिनेमा छ हली भन्ने सिनेमालाई ओम प्रतीकले निर्देशन गरेका हुन्। ओम प्रतीकको निर्देशन रहेको कारणले गर्दा सिनेमाप्रति मलाई अलिकति बढी आश छ, किनकि ओम प्रतीक निकै राम्रो सिनेमा बनाउँछन्। तपाईँलाई म जानकारी गराउँ, यो सिनेमा जुन रहेको छ यसमा पूजा गुरुङ र जस्मिन श्रेष्ठको लगानी रहेको छ र यो सिनेमाले एउटा गाउँलाई मुद्दा हाल्ने कथा भन्छ। आफ्नो सन्तानमाथि गरिएको विभेदलाई लिएपछि एउटा पिताले सिङ्गो गाउँलाई कसरी मुद्दा हाल्छ त्यसलाई देखाइएको छ। फिल्ममा प्रमोद दीप, सुजता थापा, विद्या कार्की, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ, नवीन श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको छ। तपाईँलाई जानकारी गराउँछु, यो सिनेमामा समुद्री बाँसकोटा, बाबुल गिरी र कृष्ण भारद्वाजको सङ्गीत रहेको छ। जस्मिन श्रेष्ठको शब्द र बाबुल गिरीको सङ्गीत नै रहेको यो सिनेमा छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा विपिन मल्लको सम्पादन रहेको छ, रामप्रसाद चौधरीको पनि सम्पादन रहेको छ, कुमार महर्जनको यसमा द्वन्द्व रहेको छ, राहुल राईले यो फिल्मलाई खिचेका हुन्। दर्शकवृन्द, फिल्म साउनको 22 गते आउँदैछ। हेरौँ हलीले दर्शकको कतिको मन जित्छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यसको ट्रेलर रिलिज गरिएको थियो। दर्शकवृन्द, नायक नाजिर हुसेनलाई दिल्ली विमानस्थलमा नामकै कारणले गर्दा गरिएको केरकारले यति बेला सामाजिक सञ्जाल तताएको छ। नाजिर हुसेनले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस लेखेका छन् र स्ट्याटस लेख्दै उनले आफूलाई नामकै कारणले यदि केरकार गरिएको हो भने यो गलत भएको भन्दै प्रश्न उठाएका छन् र यो अहिले यसले सामाजिक सञ्जालमा बहस सिर्जना गरेको छ। तपाईँलाई म जानकारी गराउँछु, नाजिर हुसेनले सामाजिक सञ्जालमा विशेष गरी आफू गुन्यो चोलो भन्ने फिल्मको प्रदर्शन सकेर काठमाडौँ फर्किने बेलामा दिल्ली विमानस्थलमा सुरक्षाकर्मीले विशेष कक्षमा लगेर केरकार गरेको जनाएका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा फिल्म देखाउन नाजिरसहित निर्देशक समुद्र भट्ट त्यहाँ गएका थिए। भट्टलाई भने विमानस्थलका सुरक्षाकर्मीले केही पनि सोधपुछ नगरेको नाजिरले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। आफूलाई नेपालमा किन जान लागेको, दिल्लीमा किन आएको र भारतीय मुद्रा छ कि छैन भन्ने लगायतका प्रश्न सुरक्षाकर्मीले गरेको नाजिरले जनाएका छन्। नेपाल एयरलाइन्सको जहाजको टिभीमा गुगल म्यापले लुम्बिनी देखाउँदा भने आफू ढुक्क भएको अनुभव नाजिरले सुनाएका छन्। यस्तो घटना दोस्रो पटक भएको उनले खुलासा गरेका छन्। मेरो नामको कारणले म हरेक पटक रोकिन्छु अनि विशेष कक्षमा लगेर केरकारमा पर्छु भने यो गलत हो, नाजिर लेखेका छन्। यदि होइन भने मैले कारण थाहा पाउनुपर्छ। पहिलोपटक यसरी नै सोधपुछ गर्दा ठिकै जस्तो लागेको थियो, तर दोस्रो पटक ठिक लागेको छैन, नाजिरले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। र नाजिरले आफ्नै नामको कारणले गर्दा दिल्ली विमानस्थलमा आफूलाई सोधपुछ गरिएको छ भने यो गलत भएको बताएका छन्। र हामी पनि भन्छौँ, उनलाई नामकै कारणले गर्दा यदि विमानस्थलमा सोधपुछ गरिएको छ भने यो गलत भएको छ। यस विषयमा नेपाल सरकारले पनि विशेष चासो राख्न आवश्यक छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायकहरू हुन् महानायक राजेश हमाल, त्यस्तै गरी superstar Bhuwan KC, action king Nikhil Upreti, त्यस्तै गरी एक्सन स्टार विराज भट्ट। यी तीनजना नायकले नेपाली सिनेमा इन्डस्ट्रीको लागि लामो समयदेखि योगदान गर्दै आएका छन्। तर तपाईँले यसो हेर्नुभयो भने यी चार नायकमध्ये राजेश हमाल र अरू तीन नायकमा केही फरक छ। के फरक छ? राजेश हमालले कन्टिन्यू सिनेमा खेले, सिनेमा इन्डस्ट्रीलाई बोकेर ल्याए, तर आजको दिनमा तीन नायकले सिनेमामा अभिनय सँगसँगै अरू कुराबाट पनि योगदान गरेका छन्। त्यो हो फिल्म निर्माण र निर्देशन। विराज भट्टले भोजपुरी फिल्मबाट फर्किएर साङ्लो बाह्र गाउँ निर्देशन गरे र बाह्र गाउँ 2 पनि उनले फेरि निर्देशन गरिरहेका छन्। उनको तेस्रो फिल्म हो, आफै लगानी गरिरहेका छन्, छोरालाई फिल्म इन्डस्ट्रीमा ल्याइसकेका छन्। विराज भट्टले निर्देशनमा आँट पनि गरे र सफल पनि भएका छन्। भुवन केसीले पनि लामो समयसम्म फिल्ममा काम गरे, जुब्ली भनौँ न रजत जयन्ती मनाएका सिनेमा उनले दिए र उनले सिनेमा पनि थुप्रै सुपरहिट दिएका छन्। र उनै भुवन केसी सिनेमा ड्रिम्स निर्देशन गरे र अहिले बाटुलो जुन निर्देशन गरेर नेपाली दर्शकमा छन्। त्यस्तै गरी तपाईँ निखिल उप्रेतीलाई हेर्नुभयो भने उनी पनि मुम्बईबाट फर्किएपछि भैरव भन्ने फिल्म निर्देशन गरे र अहिले उनी आचार्य भन्ने सिनेमा निर्देशन गरिरहेका छन्, फिल्म बनाइ पनि रहेका छन् र अरू फिल्मका निर्माताको फिल्म पनि खेलिरहेका छन्। तर राजेश हमालले सिनेमा निर्देशन गर्छु भनेको दशकौँ भयो, एक दशकभन्दा बढी भयो। राजेश हमालले सिनेमा निर्देशन कहिले गर्लान्? एकातिर पछिल्लो समयमा राजेश हमालको फिल्मको रोजाइ त्यति राम्रो साबित भइरहेको छैन। उसो त अहिले सामाजिक सञ्जालमा राजेश हमाल फिल्मका कुराभन्दा बढी राजनीतिको कुरा बढी गरिरहेका छन्, विशेष गरी सरकारको विरोध गर्न उनी तल्लीन छन्। तर नेपाली सिनेमा इन्डस्ट्रीमा राजेश हमालले किन आँट नगरेका होलान्?
किन राजेश हमालले फिल्म निर्देशन गर्न आँट नगरेका होलान्? निखिल, विराज र भुवन केसीले आँट गर्दै गर्दा राजेश हमाल यो कुराबाट किन ब्याक भइरहेका छन्? के राजेश हमालले निर्देशन गर्न अझै पनि चुनौती हुन्छ भन्ने सोचिरहेका छन् या उनले आँटै नगरेका हुन्? वा महानायक राजेश हमाल एउटा पोजिसनमा पुगे त्यसपछि भने राजेश हमालले सिनेमा इन्डस्ट्रीको लागि अझै थुप्रै योगदान गर्नुपर्ने थियो, त्यो योगदानको प्रतीक्षा हामीलाई छ। तपाईँलाई के लाग्छ? भुवन केसी, विराज भट्ट, निखिल उप्रेती जस्ता स्टार नायकहरूले यो आँट गरेका छन् र उनीहरू सफल भएका छन्। राजेश हमालले फिल्म निर्देशनमा किन आँट नगरेका होलान्? किन राजेश हमाल यो कुरामा पछि परिरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, आजबाट चलचित्र गौँथली दोस्रो सातामा प्रवेश गरेको छ र दोस्रो सातामा आइपुग्दा पनि गौँथलीलाई लिएर दर्शकहरूको जुन उत्साह छ त्यसमा कति पनि कमी भएको छैन। अब गौँथली भन्ने सिनेमाले कति कमायो भन्ने आँकडा सोमबार आउँछ। 5 करोडभन्दा बढीको आँकडा आउँदैछ भनेर मैले तपाईँलाई भनिसकेको छु। बाहिर झमझम पानी परेको छ तर पनि गौँथलीलाई छेकेको छैन। गौँथलीको रफ्तार गजब छ र धेरै नेपाली सिनेमा पहिलो सातामा भन्दा दोस्रो सातामा अझै बढी चलेका छन्। यस अर्थमा पनि गौँथली भन्ने सिनेमाले दोस्रो सातामा अझै राम्रो व्यापार गर्न सक्छ र नेपाली बक्स अफिसमा गौँथली एउटा सरप्राइज बनेर आएको छ। धेरैले गौँथली यो लेभलमा चल्छन् भन्ने सोचेका थिएनन्। कतिपयलाई 4-5 करोड ग्रस गर्ला चलिहाल्यो भन्ने थियो होला, तर गौँथली 10 करोड क्लबमा प्रवेश गर्न सक्छ, हामीले हिजै प्रिडिक्ट गरेका छौँ। आज शुक्रबार पनि सिनेमाको व्यापार गजब छ। भोलि शनिबार भन्नै पर्दैन, यसले फेरि बम्पर व्यापार गर्छ। दर्शकहरू सिनेमा हेर्नको लागि बल्ल उत्साहित भइरहेका छन्। परिवारका दर्शक बल्ल उत्साहित भएर हलमा आइरहेका छन्। अब हेर्नुहोस् त यो सिनेमाको व्यापार कुन गतिमा होला। र मैले हिजो पनि भनेको थिएँ, गौँथलीबाट धेरै निर्माताले धेरै कुरा सिक्नुपर्छ। फिल्म कस्तो बनाउने, कुन तरिकाले दर्शकलाई फिल्म मनपर्छ भन्ने कुरा त सोच्नै पर्यो र फिल्म बनाइसकेपछि रिलिज गर्नको लागि हानथाप होइन, राम्रो सिनेमा सोलो डेटमा आनन्दले रिलिज गर्ने, न कसैसँग जुन्नु छ न कसैसँग भिड्नु छ, चिल पाराले मस्त रिलिज गर्ने, यो कुरा गौँथलीले सिकाएको छ। गौँथली धेरै धेरै शुभकामना छ। अरुण छेत्री, सिमरन खड्का जो अब फिल्म इन्डस्ट्रीका सर्वाधिक डिमान्डेड कलाकार बन्दैछन्, उनीहरूलाई बधाई छ। डाक्टर कपिल रिजाललाई बधाई छ, सुमन गिरीलाई बधाई छ र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई फेरि चलायमान बनाइदिएकोमा गौँथलीको टिमलाई धेरै धेरै आभार छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि म नयाँ विषयवस्तु नयाँ खबरको साथ तपाईँ माझ उपस्थित हुनेछु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।